यति धेरै पुलिस किन छन् त? Hello everyone, welcome to my mini vlog day 3। So आज बिहान हामी ढिलो उठ्यौँ 9 बजे, अनि चिया रोटी खाएर म इन्स्टिट्युट गएँ इक्जाम दिन, मक टेस्ट दिन। त्यसपछि मक टेस्ट दिएर घर आएँ, खाना खाएँ, त्यसपछि सुतेँ। एकछिन सुतेपछि दिदीको फोन आयो, हामी 1 घन्टा बोल्यौँ दिदीसँग। त्यसपछि मैले आफ्नो आजको मक टेस्टको एन्सर चेक गरेँ र म बेलुकाको क्लासको लागि रेडी नै भइरहेको थिएँ, तर जानै पाइनँ म। सो विथ सम रिजन जान पाइनँ। त्यसपछि हामी बाहिर गयौँ र पानीपुरी खायौँ र लाग्यौँ पाटनतिर। र पाटनमा फेरि केही प्रोग्राम थियो कि, अनि सायद नेवार समूहको केही प्रोग्राम थियो, अनि त्यो प्रोग्राममा भिड हुन्छ भनेर पुलिस पनि जम्मा भएको थियो। र यो पाटन एरिया हो, पाटन दरबार स्क्वायर एरिया हो। र पाटन भनेर के भनेर चिनिन्छ लोकसेवामा भन्नु त? पाटनमा 21 गजुर भएको कृष्ण मन्दिर छ। र यो पाटनको भ्यू हेर्न सक्नुहुन्छ, फाउन्टेन एन्ड अल that छ। र पछि यो प्रोग्राम सुरु भयो, जुन प्रोग्राम थियो होइन, पुरा बाजागाजा बजाउँदै यो प्रोग्राम थियो। नेवारी भाषामा बोलिरहेको थियो, सो हामीले केही बुझ्न सकेन। र त्यसपछि यति हेरेपछि हामी लाग्यौँ मङ्गल बजारतिर सपिङ गर्न। र यहाँ चाहिँ एउटा बुद्धको यस्तो मूर्ति राखेको थियो कि, अनि त्यसपछि मैले यो ब्याग सपिङ गरेँ, कुन लिएँ भनेर कन्फ्युज भइरहेको थिएँ, अनि मैले व्हाइट कलरको लिएँ। र घर आएपछि यो फुच्चीसँग कुरा गरेँ, मेरो भदैनी हो यो फुच्ची, बदमास छ एकदम, फोन काटिदिन्छ होइन। सो मम्मीले आफ्नो हातमा लिएर फोनमा कुरा गराउँदै हुनुहुन्छ योसँग। र योसँग कुरा भएपछि हामीले खाना पनि राख्दै थियौँ र खाना खायौँ र एकछिन मोबाइल चलाउँदै बस्यौँ। र 10 बजेबाट पढ्ने प्लान थियो, तर 10:30 भयो होइन। अनि 10:30 बजेबाट म पढ्न सुरु गरेँ र आइक्यूबाट स्टार्ट गरेँ। र पछि बहिनी फ्री भयो अनि इङ्ग्लिस गरेँ। अनि त्यसपछि फेरि के भयो, भोक लाग्यो, भोक लागेपछि लेज खायौँ र 12 बजेबाट मैले फेरि आइक्यू गरेँ एकछिन। मलाई भोक लागेर अझै पढ्नै सकिनँ। 2 बजीसम्म पढ्ने प्लान थियो, तर 1 बजीसम्म मात्र पढेँ। भोक लागेपछि म पढ्नै सक्दिनँ। अनि त्यसपछि म सुतेँ। Good night, see you in next vlog. Till then follow, like, subscribe.